युक्रेनमाथि जारी आक्रमणलाई लिएर शक्ति राष्ट्रहरूका बीचमा तनाव बढिरहेका बेला रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी सेनालाई आणविक अस्त्रहरू विशेष सतर्क अवस्थामा राख्न आदेश दिएका छन्। पुटिनले रुसको आणविक सेनाका लागि दिएको यो आदेश अहिलेसम्मकै ठूलो आदेश हो। पश्चिमी देशहरूले रुसमाथि एकपछि अर्को प्रतिबन्ध लगाएपछि पुटिनले आणविक अस्त्रको विषय उठाएका हुन्, जुन उनले आफ्ना रक्षा मन्त्री सर्गेई सोइगु र उच्च सैन्य अधिकारीहरूसँगको छलफलमा पनि उठाएका थिए। पुटिनको आदेशलाई अमेरिकाले अस्वीकार्य कदम भनेको छ। नेटोका उच्च अधिकारीहरूले रुस विरुद्ध चर्को टिप्पणी गरेपछि पुटिनले आणविक अस्त्रको कुरा उठाएको बताइएको छ। नेटोलाई चेतावनी स्वरूप आणविक हतियार तैनाथीको कुरा उठे पनि आक्रमणबाट पीडित युक्रेनीहरूमा त्रास बढाएको छ भने नेटोका सैन्य योजनाकारहरूका लागि चिन्ताको विषय बनेको छ। रुस विरुद्ध लड्न युक्रेनलाई सेनासहितको सैन्य सहायता गर्ने बताएको नेटो तत्कालका लागि आफ्नो निर्णयबाट पछि हटेको छ। पुटिनले आफ्नो सेनालाई आदेश दिनु र बेलारुसले जनमत सङ्ग्रह मार्फत आणविक हतियार भण्डार गर्ने निर्णय लिनुलाई चिन्ताको अर्को विषय मानिएको छ। रुस र युक्रेन बीच वार्ताको तयारी भइरहेका बेला पुटिनको यो आदेशले वार्ताको वातावरण बिथुलिने हो कि भन्ने शङ्का पनि बढाएको छ।